माछा चाहिँ एकदमै धेरै देखेर चाहिँ मलाई चाहिँ लोभ लागेर चाहिँ यहाँ गङ्गेटा यति धेरै छ, उहाँबाट एकजना साथीले पक्रिनु खोज्दैछ। गङ्गेटा कम्ती छैन, यहाँनिर पक्रिनु खोज्यो, यस्तो छिटो भाग्छ कि। ल यहाँ सी फुड यसैलाई पनि हाल्दाखेरि हुन्छ ल।
अलिकति म कच्छु।
काँचा कुचुङ निस्किसक्यो, कुनै खुन भइराखेको छ। सानो खुट्टा काटेको थियो, खुन चाहिँ तर धेरै नै आयो। हो त्यसरी यहाँ साथीको कला, हाम्रो साथीको कला हेर है। यहाँ अर्को ठाउँ आइपुग्यो, अब घुमेको छ घुमेको छ यसरी। ए ए खै माछा, ए दुईटा त मारेछ। नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूलाई। र आज चाहिँ यहाँनिर चाहिँ समुद्रको बिचमा घुम्नको लागि चाहिँ समुद्रको बिच आएको छु होइन। समुद्र त धेरै देखेँ, तर यहाँ सफा छ समुद्र। उतापट्टि चाहिँ रिसोर्ट छ। यहाँ माछा यस्तो दामी चरिराखेको छ कि कहाँ गयो। यहाँ मसिनो यहाँ बच्चाहरू चाहिँ यहाँ कुद्दैछ, मसिनो बच्चाहरू छ यहाँ। अनि ठुलो माछा पनि यहाँनिर कुदिराखेको थियो अघि त पुरा। यहाँ एउटा कुद्दैछ, टिलिक्क टल्किने निलो माछा। माछा चाहिँ एकदमै धेरै देखेर चाहिँ मलाई चाहिँ लोभ लागेर चाहिँ अघि यहाँ पर जाँदाखेरि त्यहाँनिर बल्छीको टुक्राहरू चुँडेर फ्यालिएको बल्छीको टुक्राहरू रहेछ। त्यो बल्छीको टुक्राहरूलाई चाहिँ भेला गरेर चाहिँ यहाँ मैले खोजेर एउटा सिसा भेटाएको छु। अनि दुईटा काँडा पनि छ। यहाँ पर भेटाएर दोरीहरू पनि खोजखाज गरेर दोरी पनि जोडेर लामो बनाइराखेको छु। त्यही माछा देखेर लोभ लागेर चाहिँ एकचोटि बल्छी हान्नु पर्यो भनेर चाहिँ गरेको। तर चारो चाहिँ के हाल्ने, चारो भेटिएन। यहाँ गङ्गेटा यति धेरै छ, उहाँबाट एकजना साथीले पक्रिनु खोज्दैछ। गङ्गेटा कम्ती छैन, यहाँनिर पक्रिनु खोज्यो, यस्तो छिटो भाग्छ कि। यहाँ म देखाउँछु है, यहाँ हेर्नुहोस् है गङ्गेटा, यहाँ ए गङ्गेटा कम्ती छैन गङ्गेटा। यही चारो बनाऊ भनेको पक्रिनु खोज्यो, टाप भागिहाल्छ, पक्रिनै सक्दैन। यहाँ माछा के उप पनि उफ्रिरहेछ हो। ल यहाँ सी फुड यसैलाई पनि हाल्दाखेरि हुन्छ ल।
अलिकति म कच्छु।
काँचा कुचुङ निस्किसक्यो। हो त्यसरी चाहिँ निस्किनुपर्छ एकचोटि। ल यहाँ सानो त्यो सी फुड भेट्यो। ल म बल्छी ल्याएर आउँछु। अब बल्छीमा एकचोटि हालेर थापी हेर्छु, पर्छ कि पर्दैन होइन, ट्राई चाहिँ गरी हेरौँ न। दामी छ समुद्र चाहिँ, सफा रहेछ पानी, निलो पानी, एकदम सफा पानी छ। अब एकताल हाली हेरौँ है बल्छी के हुँदो रहेछ, पर्छ कि पर्दैन, ट्राई गरी हेरौँ न होइन। कट्टु अलिक सुकाउने बेला भयो। आम्मामा, यहाँ त कहाँ छ, खाली खुट्टा त टेक्नु सके त घामले।
खुनै खुन भइराखेको छ साथीहरू। यहाँ पनि खुन चुहिराखेको छ, यहाँ पनि चुहिराखेको छ। पौडी खेलौँ भनेर चाहिँ पानीमा पसेको थिएँ, त्यहाँनिर ढुङ्गामा त्यो सानो त्यो सीफुड के हो त्यो टालिरहेको छ क्या हो, त्यसलाई टेक्दाखेरि चाहिँ त्यसको त्यो के भन्छ त्यसको त्यो खबेटाले चाहिँ मेरो सानो खुट्टा काटेको थियो। खुट्टा सानो काट्यो नि, खुन चाहिँ यहाँ पनि खुन छ, यहाँ पनि खुनै खुन भएको थियो, सुकिसकेछ। यहाँ पनि खुन छ, यो पनि हो, यहाँ पनि सुकेछ। सानो त्यो उसले चाहिँ यहाँनिर खुनै खुन भइराखेको छ। सानो खुट्टा काटेको थियो, खुन चाहिँ तर धेरै नै आयो। र अब पौडी सौडी पनि खेलियो, खुट्टा पनि चोट लगाइयो, रगत पनि निकालियो, त्यति हो। बल्छी भेटाइयो, बल्छी र सिसा भेटियो। अब त्यो चाहिँ लगेर जाने हो। पछि त्यसलाई रुमबाट चिकनको चाहिँ छाला साला ल्याएर आएर चाहिँ यहाँनिर बल्छी खेल्नु आउनु मन लागिराखेको छ। पछि अब आइन्छ एकचोटि। माछा त कति कति हो यहाँ त, पालेको माछा जत्तिकै छ नि हौ।
यहाँ पौडी खेलिरहेको थिएँ
यहाँ त डरलाग्दो छ यार, यस्तो गहिरो यो त नि कम्ती गहिरो छ त यहाँ त,
स्पिड जति छ कि
डरलाग्दो गहिरो छ नि। हेर न टाइगर फिस रहेछ हौ यो त, हेर्दै
यहाँ तल गएर भुइँ भेट्नु पनि गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि यस्तो। योमा त पुरै ऊहरू लगाएर पस्नुपर्छ। कुन्दाको पानी फेरि अब खारा पानी निकै वर छ नि। अब हेर त छेउ पर छ भनेदेखि होइन, यहाँसम्म यत्रो बनाएको हो नि। ल साथीहरू अब खेलियो, पौडी सौडी पनि खेलियो, माछा पनि देखियो, समुद्र पनि घुमियो, खुट्टा पनि भत्काइयो होइन। अब चाहिँ रुमतिर फर्किने होइन। अब रुमतिर फर्किँदै गर्दाखेरि भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन। त्यही पनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भनेदेखि लाइक गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। अन्त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ ल साथीहरू बाबाई। जाउँ, पानी छ त त्यो सकिहालौँ न, जाउँ। ल अब रुमतिर लाग्यो, भाग्यो अब रुमतिर। यस्तै छ। यहाँ चाहिँ के साह्रो ऊ रहेछ नि यो, किन यस्तो भएको यो? यहाँ यो भत्किएको हो कि यो पुरै स्पिड ब्रेकर,
गाडी बन्द गरिदिएको त्यहाँ कार छिराउनु।
त्यही स्पिड ब्रेकर राखिदिएको होला नि यो। ल साथीहरू अब समुद्र घुमियो, अब समुद्र घुमेर अब रुमतिर लागिँदैछ होइन। ल अब यस्तै छ। कुदाउ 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 कुदाउ। ल अब साउदीमा चाहिँ यसरी पुरै साइकलको रेसिङ हुँदैछ।
पर्ख न पर्ख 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 पर्खेर लु हात छोडेर कुदाउ त, कुदाउ न कुदाउ कुदाउ न। यहाँ म हानिदिँदैछु भिडियो। हो त्यसरी यहाँ साथीको कला, हाम्रो साथीको कला हेर है। होइन कहाँ लग्यो फेरि? ल यहाँ पनि समुद्रको बिचै रहेछ। यहाँ अर्को ठाउँ आइपुग्यो। अब घुमेको छ घुमेको छ यसरी। ए ए ल अहिले यहाँ अर्को ठाउँ बिचमा आइपुग्यो। यहाँ साथी चाहिँ एकजनालाई यहाँ पर बल्छी खेल्दै रहेछ, उसलाई चारो माग्छु म, चारो मागेर आउँछु ल भनेर चारो लिनु जाँदैछ। र अहिले फेरि अर्को बिचमा आइपुगेको छ। गर्मी छ, यो पसिना छुटिराखेको छ। यहाँ खुट्टामा चोट लागेर मेरो अलिकति अप्ठ्यारो पनि भइराखेको छ। र यहाँ पनि राम्रो रहेछ ठाउँ त। कति माछा मारेछ हेरौँ है त। तिनीहरूले त्यहाँ फिसिङ गर्दैछ, माछा मार्दैछ, हेरौँ कति मारेछ होइन। देखायो भने ठिकै छ, देखाएन भने नि ठिकै छ। कति मारेछ माछा सोध न, तिमीलाई त अरबीको आउँछ। खै माछा? ए दुईवटा त मारेछ। यस्तो खालको माछा पो रहेछ, यो मिठो हुँदैन। यस्तो उयसमा रडमा खेल्छ अनि यो 1000-1200 पर्छ अरे। अन्त
पर्दैन।
हो र, अस्ति एउटा इन्डोनेसियनले त मलाई त्यसो भन्यो त। यो घर को कसको होला नि? स्वाद छ नि तिनीहरूलाई झ्यालबाट यसो हेर्दा होइन। यस्तो ठाउँमा घर हुनु भनेको त